अब पारस शाह र सोनिकाको बारेमा अहिले मलाई लिफ्ट मागेर तपाईँको बाइकमा म त्यहाँ इटरी चोकमा पुर्याइदिनु न भन्दा म तपाईँसँग हिँड्छु, के हिँड्ने भनेर सबै तपाईँसँगै गएको त हुँदैन। सोझो होइबक्सन्छ।
हजुर
अब खानपान भनेका त धनीका छोराले गाँजा चरेस खाएका छन्, बियर खाएका छन्, झगडा परेका छ। तर दरबारमा बुझे अनुसार उहाँ साथी हुनुहुन्थ्यो भन्ने कुरा आएको थियो के, तर पारस शाहले भनेको कुरा 100% राइट छ।
हजुर।
उहाँले
कुरा गर्नुभयो त हाम्रो मिडियामा केही महिना अगाडि भनौँ न गणतन्त्रमा धक्का लाग्छ भन्नुभएको थियो
सभामुखमाथि केटी काण्ड लाग्नुभन्दा धक्का होइन, कसैको पैसा खाएर बोलेको छैन, कसैको धर्ममा बिकिया छैन। राजालाई मात्रै देशको माया छ यहाँ। पृथ्वी राजमार्गदेखि लिएर महेन्द्र राजमार्ग यी सारा राजाले नै हुन्। पुनः एकछिन पत्रकारजी, अझै मेरो कुरो बाँकी छ।
माताजी। तर अरू माता र सविता मातामा के फरक छ ठ्याक्कै यो
अब महरा काण्डकोमा केटी काण्डको कुरो आयो। ए त्यस्ता केटी काण्ड त कति छन् कति छन्। हजुर, राम्रो नेता माधव कुमार नेपाल बाहेक कोही छैन। फेरि अर्को भन्नुहोस्, म कुनै वादी होइन,
होइन, वादी भनेको होइन, मतलब हजुरको अलिकति पत्ते भए त देख्यो नि त यतापट्टि।
तर भविष्यवाणी रिलेसन पर्छ कि कजन पर्छ कि बा म पार्टीभित्रै पो छु कि के थाहा तपाईँहरूलाई। त्यो तरिकाले मलाई त्यसरी कमेन्ट नगर्नु। मेरो आस्था हो, मलाई देशको नेता राम्रो लाग्यो, मन यो देशलाई बचाउनको लागि क्रान्ति होइन शान्ति चाहिएको छ। शान्ति ल्याउन राजा र हिन्दू राष्ट्र र राजा चाहिएको छ।
माताजी हजुरलाई एभरेस्ट नेपालमा स्वागत छ।
धन्यवाद एभरेस्ट नेपालका पत्रकार लगायत क्यामेराम्यान भाइलाई धेरै धेरै धन्यवाद छ। आज दसैँ पछाडि दसैँको लगत्तै काठमाडौँबाट टिकट काटेर आउनुभयो, विभिन्न ठाउँका समाचारहरूलाई सम्प्रेषण गर्नुभएको छ, बाहिर प्रसारण गरिदिनु भएको छ। विभिन्न विकृति विसङ्गति कुरीति कुसंस्कारहरूमाथि विकृतिहरूलाई बाहिर प्रसारण गरिदिनु भएको छ। यो तपाईँहरूको ठुलो धर्म हो। पत्रकार एभरेस्ट नेपालका पत्रकारलाई झन् धेरै धन्यवाद र क्यामेराम्यान भाइलाई पनि धेरै धेरै धन्यवाद छ।
हामी एउटा विषयमा प्रवेश गरौँ होइन, क्वेसनमै तर्फ।
हजुर
अहिले सामाजिक सञ्जालमा एकदमै यो पारस शाह र सोनिकाको बारेमा एकदम आइरहेको छ, अथवा त्यसलाई नेगेटिभमा भन्नुहोस् अथवा पोजिटिभमा भनौँ होइन, यो विषयलाई चाहिँ हजुरको कसरी?
हजुर हजुर हजुर। कतिपय त सोनिका त मेरो फेसबुकमै साथी हो।
हजुर
सोनिकाले मलाई केही वर्ष अगाडि माताजी इन्टरभ्यू लिनु पर्यो भन्नुभएको थियो, म व्यस्त भएको थिएँ। अब यसो छ, सबै कुरा जुर्नुपर्छ। अब पारस शाह र सोनिकाको बारेमा तपाईँ पनि त तपाईँका पनि साथी होला, मेरा पनि साथी छन्, साथी त हुन पाउँछ।
हजुर हजुर
अहिले मलाई लिफ्ट मागेर तपाईँको बाइकमा म त्यहाँ इटरी चोकमा पुर्याइदिनु न भन्दा म तपाईँसँग हिँड्छु, के हिँड्ने भनेर सबै तपाईँसँगै गएको त हुँदैन।
हजुर
त्यसले गर्दाखेरि त्यो पनि राजनीतिक कुरामा हेर्ने हो भने मानिसहरूले के पाऊँ कसो पाऊँ कसो गरौँ भन्ने हुन्छ। यो भाइरलमाथि आँखा लाउने भन्दा पनि सम्बन्धमाथिको कुरा हेर्ने हो।
हजुर
सम्बन्ध साथीभाइ मित्रताको हुन सक्छ। मैले बुझेअनुसार केही महिना अगाडि पनि यो चर्चा आएको हुनाले मैले पनि उहाँको चाहिँ त्यही कुरा मैले बुझेकी थिएँ।
हजुर हजुर हजुर
किनभने मैले चाहिँ के बुझेको थिएँ भने उहाँको यो साथीको मित्रताको मात्रै सम्बन्ध हो र साथीको मात्रै हो भन्ने कुरा आएको थियो।
हजुर हजुर
यो पहिला पनि यस्तो कुराहरू आएकै थियो, नआएको कुरा होइन।
हजुर।
मैले टेलिफोनबाट पनि केही त्यहाँ निकट
पारस शाह दुईजनाको निकटता दोस्तीमा छ भन्न खोज्नु भएको?
साथीभाइ हुनसक्छ त्यो कुरा।
हजुर
र अर्को कुरा पारस शाह युवराज सरकार मैले पनि भेटेको हो पहिला, उहाँ हेर्दा सोझो होइबक्सन्छ।
हजुर
अब खानपान भनेका त धनीका छोराले गाँजा चरेस खाएका छन्, बियर खाएका छन्, झगडा परेका छ, त्यो त आफ्नो ठाउँमा दुनियाँकै छ।
हजुर।
अहिले पारस शाह भनेर राजालाई सबैभन्दा माथि राखेको हुनाले राजाको छोरामाथि भन्ने कुरा आवाज जनताले उठाएका हुन्, नबुझ्नेले उठाएका हुन्। यो कुरा चाहिँ नबुझ्नेले उठाएका हुन्। अब यसमा म के भन्दछु तपाईँहरूलाई भने राज परिवारमा चाहिँ बुवा आमा उहाँको हाम्रो युवराजी हिमानी शाह सरकारभन्दा बाहिरै पारस युवराज सरकार आफ्नो सो इच्छाले जे गरे नि हुन्छ, आफ्नो इच्छा उहाँ आफै पनि बिरामी होइबक्सन्छ, जे गर्नुहोस् भनेर निर्मल निवासबाट बाहिर नै हुनुहुन्छ, उहाँ बाहिरै बस्नुहुन्छ। त्यो तपाईँहरूले युट्युब मिडियामा मजाले हेर्नु भएको छ। अब म पनि युवराज सरकारलाई भेटेकी हुँ, मैले सोझो देखेँ, सबैजनालाई माया प्रेम गर्ने, जनताको पनि माया, जनतालाई पनि माया दिने। अब खाए बिग्रे भनेर त्यो भन्नुभन्दा पनि धनी नेताका छोरा पनि त बिग्रेका छन् नि त। बाउलाई आरोप लाउने यहाँ कुरो आएको छ, यहाँ छोरालाई आरोप लाउँछन्। अझ बाउ रामको छोरा बिग्रिन्छ, श्याम रामलाई अबर पार्ने कुरो भएन नि त। श्याम बिग्रियो, साथीले बिग्रियो, केले बिग्रियो। अब कतिपय साथीले पनि बिगार्छन्, साथीभाइहरूबाट पनि अलिकति विचार गर्नुपर्छ। अब अर्को कुरा भनेको साथी मित्रता हुन पाउँछन्, तर उहाँले विवाह गर्दै छोड्दै बिहा गर्ने भन्ने दृष्टि चाहिँ मैले सोचेको छैन। त्यो चाहिँ किनभने उहाँ आफै पनि युवराज हुनुहुन्छ होइन, युवराज हुनु पहाड नसोच्दा हुन्छ।
यस सानाथरी
साथी त हुन्छ नि, मेरो पनि साथी हुन्छ। अहिले मैले भनिनँ तपाईँसँग म लिभ मागेर इटरी चोकसम्म पुग्न सक्छु होइन, सिधा कुरा हो।
सिधा भन्दाखेरि उहाँ दुईजना एउटा साथी हो, मिलन साथी हो त्यो।
मैले बुझे अनुसार, दरबारमा बुझे अनुसार उहाँ साथी हुनुहुन्थ्यो भन्ने कुरा आएको थियो केही समय अगाडि, कोही होइन, म त्यो पहिला पनि न्युज आएको थियो, के हो कसो हो भनेर त बुझिन्छ।
हजुर हजुरले यो दरबारमै बुझ्नुभएको यो कुरा? हजुर। आज झन् यो एकदम मेन स्ट्रिम मिडियामै आइरहेको छ।
मैले भिडियो हेरेँ, मैले पनि उहाँले के भन्नुभएको छ भने पोइन्ट राजाको छोरालाई हेर्ने भन्दा पनि नि पत्रकारजी उहाँले बोलेका कुरा के छन्, राजावादी नभन हामी नेपाली हो,
हजुर। उहाँले यसो भन्नुभएको छ, राजावादी राजावादी नभनौँ, हामी सबै नेपाली।
यो विषयलाई चाहिँ हजुरले यो उहाँले जुन बोलेको शब्दलाई चाहिँ कसरी निहाल्नु भएको
हो, त्यही मेरो कुरा पनि त्यही हो। राजावादीले राजा ल्याउने पनि होइन, म राजावादी हो पनि होइन, म नेपाली हुँ, तर नेपालका लागि भविष्यवाणी जे छ त्यो बोलेकी हुँ। तर पारस शाहले भनेको कुरा 100% राइट छ। उहाँले बोलेका कुरातिर ध्यान दिउँ, को कति बेर बाइकमा हिँड्यो, को कारमा हिँड्यो, को कहाँ जाँदैछ त्यसको पछि नलागौँ पत्रकारजी। र सम्पूर्ण जनतालाई भन्दछु म, उहाँको बुवा राजा हुनुहुन्छ, पारस सरकारमा राजा हुने ग्रह छैन, त्यो जमानादेखि भनेको हो। उहाँ आफै पनि बिरामी हुनुहुन्छ, अस्वस्थ नै हुनुहुन्छ, उहाँ धेरै नै अस्वस्थ। उहाँको बिराम सम्झिने हो भने साँच्चीकै निन्द्रा लाग्दैन उहाँको कुरा हेर्ने नै हो भने।
पूर्व युवराज चाहिँ अवस्था एकदम ऊ छ, जस्तै के बिरामी?
होइन, उहाँ बिरामी नै हुनुहुन्छ नि, उहाँको अपरेसन, हृदयघात, दुनियाँ विभिन्न भएको मुटु होइन समस्यै छ उहाँको चाहिँ, दबाई बिना उहाँ बाँच्नै सक्नुहुन्न।
ए हजुर।
त्यसले गर्दाखेरि मैले देख्दाखेरि चाहिँ यो ठुलो पहाड सोच्नु बेकारै छ।
अनि जस्तै अब देशमा अब राजा आउने अवस्थामा हजुरले के भन्नुहुन्छ त अहिलेको यो करेन्ट राजनीतिक हेर्दाखेरि, राजनीतिक सिचुएसन हेर्दाखेरि?
होइन, यसो छ, राजा आउने करेन्ट त राजा त आउनुहुन्छ, राजा आएर मात्रै मुलुकमा दिगो विकास हुने र जनताहरू सुध्रिने, भलाइ हुने, जनताहरूको स्थिरता हुने, आफ्नो धर्मको संस्कारिक कुराहरू अगाडि बढ्ने र हिन्दू मुस्लिम बुद्धिस्टहरूलाई पनि सम्मान गर्ने एकमात्र धर्म भनेको हिन्दू धर्म हो।
हजुर।
हिन्दू धर्मले कसैलाई हत्या हिंसा चरित्रहीन बनाउँदैन। चरित्रहीन भएका पुरुषहरू महिलाहरूमाथि मेरो अम्लो ढड्याइ छ, घरमा बुढा छन् वनमा नि बुढा बनाउँछन्, हो यस्तामाथि मेरो ठुलो ऊ छ। धर्मले सबैको रक्षा गर्छ, धर्मले सबैको संस्कारिक बनाउँछ, सबै धर्मलाई मान सम्मान साथ इज्जतमा राख्दछ र नेपालको पनि ठुलो इज्जत रहन्छ। पहिला विश्वले मानेको नेपाल, विश्वले मानेको राजा, विश्वले मानेको पशुपति धाम। त्यसले गर्दाखेरि यो पशुपति धामलाई बिर्सिने, माया प्रेम गर्ने कामतिर ध्यान दिउँ। हेर्नुहोस् हजुर, पूजा गर्नुहुन्छ, पूजा के गर्नुहुन्छ? मूर्ति पूजा गर्नुहुन्छ, विभिन्न चाहिँ जाँड बियर रक्सी खानुहुन्छ, छिनमै तपाईँहरू परिवर्तन हुनुहुन्छ। एकैछिनमा तपाईँ परिवर्तन भएर तपाईँको जिन्दगी चल्दैन। मनबाट पूजा प्रिय गर्नुपर्छ पत्रकारजी।
ल माताजी, अब एउटा हजुरले गम्भीर कुरा गर्नुभएको थियो हाम्रो मिडियामा केही महिना अगाडि भनौँ न, गणतन्त्रमा धक्का लाग्छ भन्नुभएको थियो।
हजुर हजुर,
अब के साँच्चीकै धक्का लागेको त अहिले गणतन्त्र?
होइन, धक्का त गणतन्त्रमा मैले लगभग 75 साल लागेदेखि नै गणतन्त्र भनेको छाडातन्त्र हो पनि भनेको छु, छ कि छैन पत्रकार? खबर गर्नुभएको थियो त्यो बेला।
यो खुलेर भन्नु न, जस्तो धक्का
होइन, धक्का त लागेको त ठुलो सभामुखमाथि केटी काण्ड लाग्नुभन्दा धक्का होइन। अनि त ल हेर्नुहोस् त, अब अर्को कुरा गर्लफ्रेन्ड बनाउने नेताहरू ओहिरो छन्, ऊ हत्यारालाई हेर्नुहोस् कतिजना मान्छे मारेको, ऊ रौतहटको हिजोको घटना, सांसद पनि ऊ अर्को सांसदले मान्छेलाई आक्रमण गरे अरे।
एउटा सांसद पनि
नेताले जनताको कुरा सुन्ने कि मान्ने, यही हो गणतन्त्रमा धक्का होइन त।
जस्तो यस्तो विषय आउनु, नेताहरूमाथि यस्तो आरोप लगाउनु, यस्तो हरकत गर्नु मतलब गणतन्त्रमै धक्का लाग्नु।
गणतन्त्र भनेको छाडातन्त्र हो। छाडातन्त्रले सम्पूर्णलाई छाडा बनाउँछ, सम्पूर्णलाई ध्वस्त बनाउँछ। हो, यो ध्वस्त रोक्नको लागि राजा मात्रै सक्नुहुन्छ, राजाले मात्रै काम गर्न सक्नुहुन्छ, राजाले मात्रै। राजा बिना यहाँ केही चल्नेवाला मैले देखेकै छैन। 1 2 3, ए पत्रकारजी यता हेरौँ, मलाई I contact गरौँ न म माथि। अब यता के कुरो छ भने तपाईँको भिडियो बिग्रिएला फेरि यता म माथि हेरेर। अब एउटा धनीको छोरो अथवा राजाको छोरो साथी लिएर हिँड्दा वृहत गर्नुपर्ने, माताजीहरूले उनी सामाजिक काम गर्दा वृहत गर्नुपर्ने, अलिकति कमेन्ट गाली गलज आउँदा वृहत हुनुपर्ने। यो नेपाल अहिले यो कलियुग भनेको नि पत्रकारजी, सत्य कुरा पच्दैन, असत्य अधर्ममाथि चाहिँ छिटो छिटो खोजीनीति गर्ने, छिटो छिटो अर्काको बदनाम गर्ने, छिटो छिटो बेइज्जत गर्ने। तर एउटा कुरो छ है फेरि, सत्य कुरा निडर भएर रहिरहन्छ नि, जसले गाली गरे पनि पच्छ। राजालाई कति गाली गरे, अहिले त्यही राजा चाहियो होइन, चाहिँदैछ नि हरेकका मुखमा राजा। मेरो गाउँ टोलमा पनि राजा भन्छन्, उता पर जान्छु माता राजा कहिले आउने भन्छन्, किनभने आउनु थाहा छैन, त्यही मान्छेले ढुङ्गो उचाल्थ्यो 10 वर्ष अगाडि मलाई, अहिले राजा चाहियो प्रभु पो भने सुन्छु त म फेरि नेता पनि होइन, मैले राजा ल्याउने पनि होइन, राजा त अर्कै देशले ल्याउने हो नि त यहाँ त। र नेताहरू मिल्छन्, मिलेरै राजा ल्याउँछन्। अब के कुरो गर्नु तपाईहरुलाई पत्रकारजी, एभरेस्ट नेपालमा चिच्याई कराई भन्नु होला, म कसैको पैसा खाएर बोलेको छैन, कसैको धर्ममा बिकिया छैन, म आफ्नो धर्म संस्कारको रक्षा हित हुने काम कर्म गरेको छु, सबैलाई सुव्यवस्था राख्ने, सबैलाई सुस्वास्थ्य दीर्घायुको कामना पनि गर्दछु। जस्तै अहिले भर्खर दसैँ सिद्धियो, आज हिजो एक दिन होइन, तपाईँहरू पनि माताजीको घर भनेर भेट्न नि आउनुभयो, विभिन्न घटनाक्रममा सप्तरी सिरा दुनियाँ ठाउँमा तपाईँ घुमी घुमी काम गर्नुभएको छ, तपाईँको पनि धर्मले काम गर्नुभएको छ, यो कर्मले पनि काम गर्नुभएको छ, धर्मले पनि यही हो, कर्मले पनि। अब तपाईँले अस्ति देखिहाल्नुभयो होला त्यो निर्मल निवासमा अन्य नेताकोमा पनि देखियो, त्यहाँको माहौल र निर्मल निवासको माहौल हेरौँ न। हिन्दू धर्मको राजा चाहिन्छ भने हिन्दू धर्म आऊ, राजा बचाऊ, ए राजा कहाँ छौ, तिमी बिना बाँच्नै सक्दिन भन्ने गीत पनि गाएको सुनियो, ती आँखैले भिडियो पनि देखियो, राजा भनेर अङ्गालो मारेको पनि हेरियो। हेर्नुहोस्, मैले पनि राजासँग बोलेँ, मसँग पनि 2-3 मिनट लगभग हो कि त्यस्तै अलिकति केही गफ गर्नुभयो राजाले, सरकारले। हेर्नुहोस्, एउटा राजालाई मात्रै देशको माया छ यहाँ, यहाँ अरूलाई सम्पत्ति र पैसाको माया छ, अरू बिना यहाँको लु ल्याउनुहोस् त कुन चाहिँ नेताले कसलाई घर बनाइदियो, आफ्नै कार्यकर्ता र नेताको घर मात्रै भरिएको छ। राजाले त हरेक गरिबको घर बनाएका कुरा खोटै खोट छन् यहाँ, कुरा बुझ्नु। आज सार्क सम्मेलन यो जुराइदिने राजाले नै हो, वीरेन्द्र राजाले। आज पृथ्वी राजमार्गदेखि लिएर महेन्द्र राजमार्ग यी सारा राजाले नै हुन्। कुन चाहिँ कुन ठुला ठुला आश्रमदेखि लिएर यहाँ हेर्नुहोस् है, ठुला ठुला कल कारखानादेखि लिएर स्कुल कलेज हस्पिटलहरू चाहिने जति चिज राजाले मात्रै बनाएका छन्। आजका नेताले के गर्नुभयो भन्दा पाहुना आउँदा यसो बिरुवा रोप्ने चलन रहेछ, मरिसके अरे भनेको सुन्दैछु इन्टरनेटमा हेरेर। अब हेर्नु अहिलेकाले बोल्ने कुरो भनेको भर्खर पाहुना आउँदा राम्रो कोठा चरिमिक्क पार्ने, आफूभित्र के छ त्यो नहेर्ने, करोडौँ खर्च गरेर ती भ्रष्टाचार गर्ने, ती रोडमा ल हेर्नुहोस् त अचम्म कति राम्रो काठमाडौँ झिलिमिली पारे। ती देख्नुहोस् राजालाई टिका लाउन आउने मान्छे र नेताजीहरूकोमा टिका लाउन जानेमा ती तुलना छ त, त्यो त राजाकै सिको होइन। तपाईँहरू टिको लाउनुहुन्छ, हेर्नुहोस् नेताजी अङ्कल आन्टी, म के भन्छु भने तपाईँहरू टिका लाउनुहुन्छ तर हिन्दू धर्मै मान्दिनँ, ए माता बोलेको ए हिन्दू पो हो, ए राखौँ है नानी तिमीसँग बोल्ने टाइमै छैन भन्ने नेता आज ठुलो पोस्टमा छन्। ल हेर्नु आजभन्दा 8 वर्ष अगाडि मैले फोन गरेको थिएँ, माताको त विश्वासै नहुने, किन टिको लाउनु भयो उहाँले, किन जनता भेट्नुहुन्छ, माया दिए जस्तो नगर्नुहोस्, त्यसरी हुँदैन। तपाईँहरूको नाटकले केही चल्दैन हजुर, हिन्दू धर्म नआई हुँदैन। आज महिनावारी नबार्ने भएका छन् यहाँ, हेर्नुहोस् हजुर, महिनावारी के हो भनेर त बुझ्दा पनि रहेन रहेछन्। वृक्ष मर्छ, फुल मर्छ, जिउमा हानि हुन्छ, नोक्सान हुन्छ, त्यो त थाहा छैन। के भन्नुहुन्छ हौ तपाईँहरू, आइमै महिला पुरुष के भएर हिँड्नुहुन्छ कुनी, मलाई त्यो थाहा छैन। तर मैले देखेको कुरा चाहिँ के छ भन्नुहुन्छ भने अब हामी सबैको रक्षा हुनको लागि हिन्दू राष्ट्र आउनुपर्छ। अब आन्दोलनहरू बढ्छन् भनेको थिएँ होइन मैले, 75 सालको अन्तिममा भएन आन्दोलन हो, त्यस्ता आन्दोलन ठुला ठुला त हुन बाँकी छ।
ठिक छ माता, अब हामी
विधेयक जस्तो भयो, विधेयकभन्दा ठुला ठुला आन्दोलनहरू हुन्छन्, राजनीतिक क्रान्तिहरू हुन्छ, जो पनि झगडा गर्न व्यस्त भइहाल्छ। पत्रकारजी एकछिन क्वेसन राख्नुभन्दा पख्नुहोस् है। अर्को कुरा हेर्नुहोस्, क्रान्ति प्लेनमा छैन, भ्रष्टाचार गाडीमा छैन कि हजुर स्कुलमा छैन कि हस्पिटलमा छैन कि, ल हेर्नु ए हजुर बोर्डिङमा छैन कि, यता हेर्नु न मलाई। अर्को कुरा अनि हात हेरेको चाहिँ पैसा लिए ठग भने कहाँ ठगेँ मैले, के ठगेँ? 1555ले 25 जनाको हात हेराउँछौ, 5 रुपियाँको हेराउँछौ, ए नानी हो के पारा हो ठगे भन्ने कमेन्ट गर्ने। एकछिन पख्नुहोस् है, तपाईँ एउटा बालबच्चालाई एलकेजी पढाउनु पर्यो भने 6 लाख सकेँ भन्दै मेरोमा आउनुहुन्छ, कहाँको पढाइ? हामीले त 200 रुपियाँ पनि तिरेका थिएनौँ त, हामीले पनि त्यही शिक्षा पढेका हौँ, गाउँमा पढेका हौँ, झन् संस्कारै सिकेका थिएन हामी त।
ठिक छ माताजी,
र एकछिन पत्रकारजी अझै मेरो कुरो बाँकी छ। अर्को कुरा के भने पत्रकारलाई मैले कुरो रोकेँ, म पनि पत्रकारिता अध्ययन गरेको हुँ थिएँ, मलाई पनि ठुलो पत्रकारिता बन्ने ठुलो चाहना थियो, देशकै ठुलो मान्छे बन्छु भन्ने मेरो ठुलो इच्छा चाहना छ र थियो पनि, अझै छ। तर माताको नाउँमा धन्दा गर्नेहरू माथि पनि मेरो अलिकति छ, तर जो ध्यान गरेका छन् माताहरू उहाँहरूलाई म जय होस्। तर माताको नाममा कलङ्कितहरू पनि छन् है यहाँ धेरै। मेरो पनि कपी गरेर माताजी बन्ने अलिकति गाह्रो भयो कि कामने आयो माता आयो छुमन्तर गरिदिए। ल हेर्नुहोस् हजुर, अब तपाईँहरूले रेटी चार्ज केही पनि लिनुहुन्न, रेट छैन तपाईँहरूको, तर तपाईँहरूले सुन चाँदी माग्नुहुन्छ, त्यहाँ हो कि होइन, बोको खसी काट्नुपर्छ भन्नुहुन्छ, त्यो हो कि होइन, कुखुरो काट्नुपर्छ भन्नुहुन्छ, त्यहाँ कति पर्छ, ए हजुर कुखुरालाई 1500मा आउँछ, ल भन्नु बोको 1500मा आउँछ, एकछिन है हजुर, आधी तोला कि आधी आना कति आना सुन कति रुपियाँमा आउँछ, ल हिसाब गर्नुहोस्।
माताजी
अनि तपाईँहरूका कमेन्ट, तपाईँहरूका गाली कसैले फ्रीमा काम गर्दैन। यो कलियुग हो, सत्ययुगमा पनि थिएन, पहिला पनि पैसै दिएर जन्मौदेखि चाहिँ जोखाना हेराउँथे हजुर, हो पहिलाको 1 रुपियाँले अनेक थरी आउँथ्यो, आज 1000ले 1 रुपियाँ पनि आउँदैन। आज आफैले लगाएको लुगा किन्नु पर्यो भने 7000 घटी पाइँदैन। ल यो कुरा ग्यारेन्टी छ। यो युट्युब पत्रकारलाई पनि मेरो भिडियो जति चलो जति सेयर गरो उहाँहरूलाई राम्रो, उहाँहरूको पेसा हो, स्टाफ पालेको छ, त्यहाँ पनि पैसा आउँछ। ए त्यसै कुरो गर्नुहुन्छ तपाईँहरू।
ल माताजी, अब ठिक छ।
हजुर हजुर पत्रकारजी,
अब अन्तिममा हामी जाँदा चाहिँ एउटा अन्तिम प्रश्न, अब राजनीतिक अवस्था चाहिँ अबको आउने दिनमा कस्तो हुन्छ र कस्ता कस्ता घटना घट्नेछन्, देशमा कस्ता कस्ता सङ्कट आउनेछन्, यो विषयमा छोटो मिठो अन्तिममा दुई लाइनमा भनिदिनु।
हजुर हजुर। अब छोटो मिठो भन्नुभयो, मेरो त मिठो हुँदैन, तितो मात्रै हुन्छ हजुर, बुझ्नुभयो नि कुरो। अब पत्रकारले ढक खानुहुन्छ बिचरा, अस्ति कहाँ इन्टरभ्यू दिएको माता त नेता पो बन्नुपर्ने भनेर खबर आइसक्यो मलाई। अब ठिकै छ, त्यो नेता पनि ठिकै छ, तर म माता भनेर पढेकी मान्छे हुँ, म माता भनेर ढ्याङ्ग्रो ठोक्ने पनि होइन पत्रकारजी। आयो मलाई देवी चढो भन्ने पनि होइन।
ल माताजी, एउटा कुरा, एउटा प्रश्न, एउटा प्रश्न, तर अरू माता र सविता मातामा के फरक छ?
उदाहरण मैले
ठ्याक्कै यो छोटो।
कामले आउने हत्या हिंसा त्यही हो, मलाई त्यो होइन। म सुती सुती पनि हेर्छु, प्लेन चढ्दा पनि हेर्छु, गाडीमा पनि हेर्छु, विदेश पनि गएँ, म सबैले छोको पनि खान्छु, तर माछा मासु नखाएका शाकाहारी शुद्ध सात्विक भोजन भएकाले छोको खान्छु। हेर्नुहोस् हजुर, कुरो बुझ्नुभयो? अहिले म संस्कृत पनि अध्ययन गर्दैछु। अरू माता के छन्, छोराछोरी जन्माउने बुढाबुढी छन्, बुढाबाट पीडित भएकाहरू पनि धेरै देखेको छु मैले। अलिकति गाह्रो भयो कि हाई आयो मलाई त शक्ति देवी चढेको छ भन्नुहुन्छ, कोही केही चढ्ने होइन। सत्य चरित्र विचार भएर काम गर्नुहोस्, त्यही हो। अघि तपाईँले भन्दै हुन्थ्यो घर नजिकै यहाँ माता रहेछन् अरे, म चिन्दिनँ। ए सविता माता भनेको म यो आउनुहोस् न यतै हो पनि भनेको छु, खबर सुनि नि त पत्रकारजी, तपाईँलाई, तपाईँ अल्मलिनु भएछ। जहाँ पनि यस्तै हो, मेरो नाम बिकाउ गरेर खानेहरूलाई म 1 2 3 छोड्दिनँ। र राजनीतिक कुरा अघि सोध्दै हुनुहुन्थ्यो होइन तपाईँले, म कुरो
अबको राजनीति कस्तो हुन्छ, आउने सङ्कटहरू देशमा के के हुन्छन्, अब यही विषयमा छोटो दुई लाइनमा मात्रै ट्याक्क
सङ्कट अब पहिला ठुलै नेतामाथि मुद्दा मामला लाग्छन् भनेको थियो, लागो कि लागेन पत्रकारजी? म जीवितै छु, मरेको छुइनँ, मेरो इन्टरभ्यू मरेको छैन, जीवितै छ।
हजुर भन्नु।
यो कुरा म जानकारी गराउँदछु। सारा भिडियो हेर्नुहोस्, यो ऊ भिडियोमा भन्दिनँ, सबै भिडियो ओपन गर्नुहोस्, यो एभरेस्टमा पनि हेर्नुहोस्, अन्य पनि हेर्नुहोस्, सविता माता सर्च गरेर ठुला नेतामाथि मुद्दा मामला हुने भनेको थिएँ, त्यो हुन्छन् हुन्छन्, अप्ठ्यारा छन्, अझै आउनेवाला छन्। अब महरा काण्डकोमा केटी काण्डको कुरो आयो, ए त्यस्ता केटी काण्ड त कति छन् कति छन् हजुर, कसरी अनुहार देखाएर मातासित बोल्नुहुन्छ कुनी लाजै पो लागेर आउँछ। सारा उ गर्ने, जनताको पैसा कर भ्याट तिर्ने, तैँलाई 2 रुपियाँ 1 रुपियाँमा कर हुन्थ्यो, अहिले एकजना बराबर एउटा घर बराबर 35 देखि 40 हजार छ, टन्न उनीहरूको घर भर्ने, उनीहरूको भुँडी भर्ने, ठुलो ठुलो भुँडी पार्ने, भिआइपी कारमा हिँड्ने, छोराछोरी सारा गर्ने, गरिब रोको रोइ गर्ने, अनि हात हेरेर एउटा आएको बिचरा माताजीले ट्याक्स तिर्नुपर्ने। ए हजुर यता हेर्नुहोस् है, पख्नुहोस् एकछिन, हल्ला नगर्नुहोस्। अब अर्को कुरा के छ भने मैले देखेको हो यस्ता घटनामाथि मैले चाहिँ जमानादेखि बोल्दै आएको, राजा नफर्केसम्म केही दिगो विकास र शान्ति हुँदैन।
ठिक छ, हजुरको भनाइमा राजा नआउन्जेलसम्म यो देशमा विकास हुँदैन, यो देशमा सङ्कट आइरहेको छ होइन त?
म राजावादी चाहिँ होइन, फेरि आइरहन्छ राजा। जसरी 25 वर्षपछि बेलायतमा राजा आएका थिए, खोजी खोजी चाहिँ राजाको सन्तानलाई राजा रानी बनाइएको थियो, त्यो हालत यहाँ त हुन्छ हुन्छ। जसरी हिँड्दैन सरकार राजा बन्ने हुनुहुन्छ।
होइन, राजा आउने प्रक्रिया के त, कसरी आउने
प्रक्रिया तपाईँ हामी सबै जनता विदेशबाट फुत्रुक्का फोन आएपछि सकिएन।
जनतै हो त?
ए कस्तो कुरो गर्नुभएको, बाहिरबाट नै हस्तक्षेप भएर यहाँ राजनीतिक उथलपुथल हुन्छ, मैले देखेको कुरा।
ल ठिक छ माताजी, भनेपछि नेपालको राजनीतिक यहाँ
तर म राजावादी भने बिल्कुल होइन, राजनीतिक घटनाका बारेमा बोलेको छु। राम्रो नेता माधव कुमार नेपाल बाहेक कोही छैन। फेरि अर्को नम्बर 1मा मैले नेकपाको नेताकै रूपमा चिन्ने हुँ भने माधव कुमार नेपाललाई दर्जनौँ वर्षदेखि चिनेको छु, उहाँ जस्तो असल र पवित्र नेता मैले देखेको छैन। म ठोक्कै गर्छु, उहाँले जहिले कुरो सुन्नुभएको छ, उहाँले बोल्नु भएको छ नेपालमा 5 धाम हुनुपर्छ, विदेशी पर्यटकहरू नेपाल भित्रिनुपर्छ, हेर्नुहुन्छ।
ठ्याक्कै अब यो भिडियो माधव कुमार नेपालले पनि हेर्न सक्नुहुन्छ, के भन्नुहुन्छ उहाँलाई यी मात्र नभनिदिनु।
उहाँलाई म एकदम उहाँ जस्तो नेतालाई मेरो नमन छ, उहाँलाई मेरो कुरो सुन्नु भएको छ, कहिल्यै मेरो कुरालाई अस्वीकार गर्नुभएको छैन। मैले जहिले भन्ने गर्छु मुलुक बिग्री अशान्तिमा छ, हिन्दू राष्ट्र पनि आउनु पर्यो भन्दा उहाँले केही त्यसलाई त जवाब त दिनुभएको छैन। माया पाउनुभएको साध्वी हुनुहुन्छ, उहाँ सच्चरित्र विचार धारणाको नेता होइन।
पछिल्लो
म नेता होइन पत्रकारजी, तपाईँहरूको हेर्ने दृष्टि फरक भयो। मैले त नेकपाको पनि माधव कुमार नेपाल प्रधानमन्त्री बोलेको छु, बोलेको थिएँ पहिला, प्रचण्ड प्रधानमन्त्री हुँदा नि बोलेको थिएँ, केपी ओली प्रधानमन्त्री हुँदा नि बोलेको थिएँ। यता हेर्नुहोस् पत्रकारजी, शेरबहादुर देउवा प्रधानमन्त्री हुँदा नि बोलेको थिएँ, कमला पन्त मन्त्री हुँदा नि बोलेको थिएँ, सांसद हुँदा नि भनेकी थिएँ, रेखा थापालाई पनि बोलेकी थिएँ भने कोमल ओलीलाई पनि बोलेकी थिएँ। म सबैलाई छोडेको छु त, मलाई यो ऊ वादी नभन्नुहोस्, म कुनै वादी होइन।
होइन वादी भनेको होइन, मतलब हजुरको अलिकति पत्ते भए त देख्यो नि त यतापट्टि।
तर भविष्यवाणी पो त राजा फरक, धेरै राजावादी भनाउँदाहरूको त्यो आरोप छ नि, कमेन्टहरू गाली गलज, ए अलि सोचेर गरौँ है। त्यहाँ कमेन्ट गरिरहेको छ हिजो अस्ति माधव कुमार पूर्व प्रधानमन्त्री वरिष्ठ नेताको हातबाट टिका लाउनु, के थाहा तपाईँहरूलाई रिलेसन पर्छ कि कजन पर्छ कि बा म पार्टीभित्रै पो छु कि के थाहा तपाईँहरूलाई? त्यो तरिकाले मलाई त्यसरी कमेन्ट नगर्नु। मेरो आस्था हो, मलाई देशको नेता राम्रो लाग्यो, मन पर्यो, मैले टिका लाएँ, मलाई त्यो दुई चारजना नेताहरू मनपर्छ भनिसकेँ त। अर्को कुरा राजासँग पनि टिका लाएँ, म विभेद होइन, मलाई जो मनपर्छ मैले त्यो टिका लाउँछु, जो मनपर्छ म फेसबुकमा फोटो राख्छु, जोसँग मलाई मनपर्छ फोनमा बोल्छु। तपाईँहरूको टाउको दुखाइ के भयो? 20 वर्षदेखि मैले बोलेको छु, 20 वर्षदेखि त्यो आफ्नै रिचार्ज गरी गरी फोन गरी गरी नेतालाई देश बिग्रियो, यसो गर्नु पर्यो, उसो गर्नु पर्यो, यो दिशातिर लाग्नु पर्यो, यसो गरे त्यसो हुन्छ भन्ने मान्छे म हुँ।
ठिक छ माता, हो
हेर्नुहोस् कुन चाहिँ माताले भन्यो, आफै जानुहोस् तपाईँ।
ल ठिक छ,
तर राज संस्था आउँछ भनेर एक्लै राजाको लागि ठोकुवा गरेर बोल्ने पनि मै हुँ,
हजुर कुनै वादी होइन, तर हजुर भविष्यवाणी चाहिँ गर्नुहुन्छ, राजा आउनै पर्छ, देश बचाउन राजा आउनुपर्छ, राज संस्था आउनुपर्छ होइन त?
गर्छु म। तर देश बचाउन पनि, नजिकैका छिमेकीलाई बचाउन पनि राजा मात्रै आउनुपर्छ।
ल ठिक छ, धन्यवाद माताजी।
र यो सार्क भएको यो सम्मेलनदेखि लिएर यो दुनियाँ राजाले यो आर्जिएको यो सम्पत्ति, यो राजाले आर्जिएको यो सम्बन्ध, त्यसलाई बचाउनको लागि क्रान्ति होइन शान्ति चाहिएको छ। शान्ति ल्याउन राजा र हिन्दू राष्ट्र र राजा चाहिएको छ। यो कुरो अरू म पार्टीमा छुइनँ है हजुर, तर म हिन्दू हुँ, हिन्दू राष्ट्र मन पराउँछु। त्यसैले दसैँको टिका अहिलेको टिका छ, भक्तलाई टिका लगाइदिन्छु म, सबैलाई माया गर्छु, ज्ञान गुणका कुरा दिन्छु। पख्नुहोस् है पत्रकारजी, एकछिन क्यामेरा बन्द नगर्नु। अब त्यसले गर्दाखेरि दारी जुङ्गा नपाल, कपाल लामो पो बिग्रिएर नहेर भन्छु म, सबैलाई सल्लाह पो दिएको छु त मैले। कसैलाई यसो गर्यो यताले 2000 भनेको छु र कसैलाई चित्त बुझेको आउनुहोस्, नबुझे कुटेर मार्ने भए मार्नुहोस्, ल लु मार्नुहुन्छ भने एकछिन।
छैन ल होइन माताजी, अब जाँदा जाँदा अन्तिममा के भन्नुहुन्छ दर्शकलाई?
अन्तिममा त धेरैपल्ट भयो। अन्तिममा दिदीबहिनी दाजुभाइ सम्पूर्ण नेपालीहरूलाई आउन लागेको महान चाड, दोस्रो महान चाड, तेस्रै भनौँ न लगभग, दीपावली र छैठ पर्वको एकदमै धेरै धेरै धन्यवाद, मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु।
शुभ दिवालीको धन्यवाद।
यो तिहार र छैठ पर्वले तपाईँहरूको सद्बुद्धि पलाओस्, तपाईँहरूको बुद्धि भ्रष्ट भएको यो कुसंस्कारमा लागेकाहरूको सद्बुद्धि आओस्। हिन्दू राष्ट्र मन पराउनेहरूलाई अम्लो ठड्याउने कुरो भन्दा पनि तपाईँहरूले कर्म पोजिटिभ गर्नुहोस्, पढेर होइन संस्कार सिक्नुहोस् है हजुर भन्दै म सविता सरु शर्मा आचार्यको तर्फबाट एभरेस्ट नेपाल हेर्नुहोला। एभरेस्ट नेपालमा नयाँ नयाँ कुरा, ताजा ताजी कुराहरू प्रसारण भएका छन् र अन्य पनि भिडियो हेर्नुहोला। पुराना ओल्ड is gold भिडियोहरू डिलिट भएछन् क्यानाडा नेपालमा, सम्झिए त्यो पनि साह्रो विगतको याद आउँछ मलाई हजुर। र अब मलाई अझ साह्रो पिट्न कराउन कुट्नै मन लाग्यो भने एउटा काम गर्नुहोस् न ल, 9842217162। अब साह्रो होइन नकुटुम भेटौँ कि क्या हो जस्तो लाग्यो भने पनि नि 9842217162 है।
ल हस् त माता,
र इङ्ग्लिसमा, नेपालीमा बुझ्नुहुन्न क्यार, यहाँ धेरैजना इङ्ग्लिस पढ्ने हुनुहुन्छ। 9842217162 भन्दै यो नम्बरमा म सविता सरु शर्मा आचार्यलाई 75 कि 77 कति हजार फलोइङ छ त्यसमा पनि एड गरेर माताजी केही पर्यो उपाय भन्नुहुन्छ, कसैका बच्चा छैनन्, कसैको परिवार बिग्रेको छ, कसैलाई समस्या छ, कसैलाई स्थिति नाजुक छ भने मैले सहयोग पनि गरेको छु। सामाजिकदेखि लिएर हरेक कुरा समय सामाजिक फ्रीमा काम गरेको छु, सामाजिक राजनीतिक कुरा फ्रीमा गरेको छु। मलाई कुनै पार्टीले पैसा दिएको छैन, मैले दुनियाँ जनतालाई हेल्प गरेको छु, रोएकाहरूलाई मनुष्यहरूलाई हँसाएको छु। म कुनै ध्यान त्याग तपस्या भगवानको कृपा हो, अलौकिक, कसैलाई ठग्ने कुनै धन्दा होइन है, मेरो काम गरे बापतको चार्ज हो भन्दै अब चाहिँ थाक्यो हजुर, पानी पिउनु पर्यो भन्दै म हस्त नमस्कार बिदा भएँ, फेरि भेटौँला।
हस्।